17,000 मार्न सकेँ, सिंहदरबार डढाउन सकेँ, त्यो चाँजो पाँजो मिलाउन सकेँ, सुत्या ठाउँमा टाउको काट्न सकेँ, फेरि राजनीतिमा आउला।
भने फेरि राजनीतिमा आउने। त्यो बेला उमेरको
होइन भने मेरो योग्यतै पुगेन। मैले चुनावको बेला यसो सोचेँ, जनताले कस्तो उम्मेदवार खोज्छ त? कि हाइजाकर खोज्छ, कि सिंहदरबार डढाउने खोज्छ, कि सहकारी ठग्ने खोज्छ, कि टाउको काट्ने खोज्छ?
होइन, अब होइन, काठमाडौँमा एउटा
मेरो त कुनै पनि योग्यता छैन।
तपाईँको
चुनाव सकेको 3 महिनापछि विद्रोह सुरु हुन्छ, नेपालीको विद्रोह हुन्छ। अब चाहिँ त्यसपछि नेपालीको विद्रोह हुन्छ,
त्यसपछि नेपालीको विद्रोह कसले गर्छ, किन गर्छ त?
नेपाली जनताले गर्छन्, देश बचाउनु परेन नेपालीले। अब अहिलेसम्म अलमल्ली कोर्स पुग्छ। अब काङ्ग्रेसबाट सुरु भएको कोर्स, स्वतन्त्र पार्टी भन्नु न, हाइज्याकबाट सुरु भएको कोर्स, टाउको काट्ने, 17,000 मार्ने, अनि ललिता निवास खाँदै खाँदै सिंहदरबार डढाउनेमा अब कोर्स पुग्यो। यो जनतालाई बेकुफ बनाउने खेल
तर मानिसहरूले जब प्रश्न गर्छन् तपाईँ धर्मनिरपेक्षता मान्नुहुन्छ कि मान्नुहुन्न? हो, हामी मान्छौँ।
मान्छु। अनि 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 भ्रम सिर्जना होइन, 40 हाल ल्याउनुपर्छ। किन 47 सालको संविधान 10 वर्षमा खारिज भयो? 11% आर्थिक वृद्धि दर थियो, हाम्रो 205 सिट थियो। गिरिजा प्रसाद कोइरालाले यसैका लागि संसद विघटन गरे। त्यसपछि नेपालका दुरवस्था सिर्जना भए। 51 सालमा गिरिजा प्रसाद कोइरालालाई अर्को त भन्नु न, कृष्णप्रसाद भट्टराईलाई काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनाव नहराएको भए, कृष्णप्रसाद भट्टराई चुनाव हारेको भए यो देशको अर्कै मोहरमा बाटोमा गइसकेका हुन्छ।